सौराहा आइपुगेको अवस्था, सौराहा।
पानी चाहिँ राखिहाल्नुपर्छ के?
चिसो त होला नि है, गर्मी छ। चिसो ल्याएर गिलास ल्याइदिन्छु। एउटा चिसो एउटा बाहिर गयो भने गिलास गरिदिन्छ, मिलाएर गर्नु।
ओहो गर्मी हो गर्मी, बाबै नि कति छ, आमामामा थेत्तेरिका गर्मी साह्रो छ चितवन सौराहामा। हेर्ने गर्मी हो भने ठाउँ चाहिँ एकदम राम्रो छ। ट्याक्क घाम ढल्किन लागेको छ। हामी सपरिवार है हजुर। अहिले चाहिँ हामी गैँडा चोक, पानी पर्न एकदमै रेडी भएको छ मौसम। अब कति बेला झर्छ पानी थाहा छैन, हावा मजाले चलिरहेको छ। मौसम चाहिँ राम्रो भइदिएको छ, पानी पर्ला जस्तो भएर शीतलो शीतलो भएको छ। ल जाऊँ हात्ती हेर्नु, आउनुहोस्, नजिकमै गएर हेर्ने है। ल हेर्नुहोस् सौराहाको हात्ती। ए माउ चाहिँ यो माउ हो कि नागो हो? यो माउ होइन। ऊ हात्ती। ऊ आयो, यी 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 यी। Madhav Nature Resort. A no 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 no. हात्ती चोक। चितवन राष्ट्रिय निकुञ्ज। चितवन नेसनल पार्क। ल।
हामी चाहिँ अहिले सौराबाट निस्किएर यता नारायणघाटतिर आउँदै जाँदैछौँ। यो वनभित्रको बाटो हजुर। सरर। अब हामी चाहिँ नारायणी नदीको पुलमा आइपुग्यौँ। यताबाट चाहिँ बुटवल, भैरहवा, गैँडाकोट, नवलपुर हुँदै पश्चिम जाने।
बाटो पनि यही हो भने यहाँबाट केही दूरीमा सिजी धाम पर्छ, हामी त्यहाँसम्म जान्छौँ आज है त। हजुर, हामीसँग रहनु होला। यो बाटो चाहिँ यस्तै छ। जे होस्, बाटो चाहिँ पहिलाको तुलनामा चाहिँ राम्रो हुँदै गएको छ। बिच बिचमा चाहिँ त्यस्तै छ, तर पहिलाको तुलनामा चाहिँ एकदम राम्रै भएको छ है त। अब सरर गर्मी खाँदै जाँदैछौँ, हजुरहरूलाई पनि लाँदैछु, हेर्दै गर्नुहोला। हेरेपछि लाइक सब्सक्राइब पनि गरिदिनु होला हजुर, कमेन्ट पनि गर्नुहोला है त। बाटो चाहिँ उस्तै छ हजुर, बाइकवालालाई पनि गाह्रो छ, इभीलाई पनि दायाँ र बायाँ घुम्न, खाल्टा र खोल्टी, हिलो, ओहो कति गाह्रो हो सरकार। ल है त हजुर, अब हिलै बाटो भए पनि, माटै बाटो, धुलै बाटो भए पनि हिँड्नै पर्यो, गन्तव्यसम्म पुग्नै पर्यो। के गर्ने, सुख दुःख है त हजुर। ल हेर्दै गर्नुहोस् है हजुर।
चाहिँ हाइवे होइन है हजुर, यो भित्रपट्टिको गल्ली हो। शाखा बाटो मर्मत भइरहेको छ, राम्रो हो।
सिजी चौधरी ग्रुप अफ नेपालको सिजी धाम आइपुगेको छु हजुर। बाटो एकदमै खतम अवस्थामा रहेछ, बिचमा आइपुग्यो सिजी धाम। No parking. पहिला पहिला पनि आइन्थ्यो। गणेश भगवानको। मान्छे त खासै छैन। खाली खाली अवस्थामै छ।
ल भाइ।
सुड्डा सुड्डी, सुड्डा सुड्डी। पुरा खाली। एक्जिट बाहिर। सिजीको मेन टेम्पल, मेन मन्दिर।
Very good, very good.
यो हो हरिहर बुढा नीलकण्ठ। 108 शिवलिङ्ग। 108 शिवलिङ्ग।
पछि हाल्नुहुन्छ सोहोर?
अँ, पछि हाल्नु।
गर्नुपर्छ अलिअलि है दिनमा।
अब त ल, अब सिजी घुमेर भ्याइयो। अब बाहिर निस्किँदै ट्याक्क। यता, यताबाट, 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 यताबाट। This way. समुद्र मन्थन। समुद्र, ओ अगाडि, अगाडि। समुद्र मन्थन। अब कता छिर्यो यता एक्जिट भनेको त? हँ? Which way? बाहिर जाने बाटो। यता आउनुहोस्, यता बाबु, यता। This way to, we are going to outside. Binod Chaudhary Library. ओहो, यहाँ त अर्को ठाउँ पनि रहेछ त, यस्तो हेर्ने होइन बाबु? शिवलिङ्ग, शिवजीको मूर्ति, गणेशको मूर्ति। ओहो, नो क्यामेरा। ल, टाटा बाई बाई सिजी। अब सिजीबाट निस्किँदै एक्जिट गेटबाट पार्किङ रहेछ। ल, निस्क्यौँ अब सिजी। धन्दै लडिएन। सिजीको बाहिरको अवस्था यस्तो छ हजुर। यस्तो धार्मिक क्षेत्र, पर्यटकहरू आउने ठाउँको बाटो। के भन्नु र, तिमी हाँस मै बसौँ भएको छ जिन्दगी। ल, कस्तो लाग्यो हजुरहरूलाई? चट्ट हजुरहरूलाई आज मैले बाजाको तालमा घुमाइदिएँ। यो बाजा चाहिँ हाम्रो म्याग्दी जिल्लाको मगर बाजा हो। टोटल्ली महिला चेलीबेटीले नै बजाएको बाजा हो। कस्तो लाग्यो हजुरहरूलाई? प्रतिक्रिया दिनुहोस् र आजको यो भ्लगबाट बिदा हुँदै अर्को नेक्स्टमा जोडिने बाचाका साथ आजलाई बिदाई गर्छु। र यदि हेर्नुभयो भनेदेखि मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, कस्तो गर्नुपर्छ। म भर्खर भर्खर भ्लग बनाउँदैछु हजुर, यति साह्रै जानकारी पनि छैन भ्लगको विषयमा है त, यसो जानकारी दिनु होला हजुरहरूले भन्दै धन्यवाद, बाई बाई, नमस्ते।